सबलाई जय मसीह, नमस्कार। पोडकास्ट is दावामा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको पोडकास्टमा हुनुहुन्छ आदरणीय पास्टर डाक्टर ड्यान पोखरेल हुनुहुन्छ। पास्टर ड्यानलाई हामी स्वागत गर्न गइरहेको छौँ। डाक्टर ड्यान, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज चाहिँ हामी विशेष गरी मिसनकै विषयमा सोध्नेछौँ। तपाईँले सेवा कसरी गर्नुभयो, मिसन काममा कसरी तपाईँले अगाडि बढ्ने निर्णय गर्नुभयो, त्यो विषयमा हामी छलफल गरी जानेछौँ। र तपाईँले प्रभुलाई चाहिँ कहिले चिन्नुभयो?
मैले प्रभुलाई 1988मा चिनेको।
88मा। र तपाईँ पास्टर सेवामा चाहिँ कहिले आउनुभयो?
धेरै राम्रो प्रश्न हो त्यो, किनभने 1988 मैले प्रभु चिनेँ र झन्डै 2 वर्ष जति मैले भोलिन्टियर गरेँ, सेवा गरेँ नेपालमा।
हजुर। 88मा चिनेर 90सम्म।
होइन, त्यसपछि म केही समय बाहिर गएँ।
हजुर।
अनि 90मा फर्केँ।
हजुर।
म कहिले विदेश जान्न भन्थेँ, कहिले गाउँमा जाने, मेरो गाउँ लमजुङ जाने, काठमाडौँ आउने गर्थेँ। अनि मेरो 93मा मेरो विवाह भयो।
हजुर।
त्यसपछि 93बाट म फुल टाइम सेवा गर्न सुरु गरेँ मैले।
पास्टर चाहिँ कहिले अभिषेक हुनुभयो? 1993मा। हजुर।
पक्नुहोस्। त्यतिखेर सेवा गर्दाखेरि हामीलाई यो अभिषेक यस्तो भन्ने कुरो थाहा थिएन, होइन?
हजुर।
थाहा नभए ल सेवा गर्नुहोस् भने हामी घरले पनि सक्नु जाने, बिहान 5 बजे उठेर जाने, 7 बजे हामी विश्वासमा पुग्थ्यौँ। र त्यसपछि केही वर्ष मैले सेवा गरेँ एसेम्ब्लिज अफ गड चर्च, नवजीवन एजी चर्चमा सेवा गर्थेँ नेपालमा, होइन, काठमाडौँमा।
हजुर। लमजुङमा, काठमाडौँमा। हजुर।
मैले गाउँ त 88मै 86मै छोडेको, तर गाउँमा जाने आउनु गर्थेँ मैले।
हजुर हजुर।
98मा एसएबिसी गएँ है, मरमिसमा गयौँ।
हजुर।
त्यहाँ मैले ब्याचलर अफ थियोलोजी पढाइसकेर एजी कलेज सकेर काठमाडौँमा एकमा आएँ, फर्केँ। त्यसपछि फेरि प्रभुले मेरो लागि युएसमा ढोका खोल्नुभयो 2001मा।
हजुर।
र म युएसमा आएपछि साउदर्न ब्याप्टिस्ट थियोलोजिकल सेमिनरीमा भर्ना भएँ।
पढ्नुभयो। हजुर।
मेरो मास्टर अफ डिभिनिटी पढ्दै गर्दाखेरि मलाई सेवाकाई गर्न प्रभुले बोलाउनु भयो
हजुर। कलिङलाई महसुस गर्नुभयो।
युएसमा।
हजुर।
त्यतिखेर नेपाली चर्च थिएनन्, विश्वास पनि धेरै थिएनन्।
हजुर।
र सेमिनरीमा पढ्दा पढ्दै त्यहाँ म जाने स्थानीय चर्चले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई, युनिभर्सिटी कलेजको विद्यार्थीहरूलाई रिच आउट गर्नुपर्छ भनेर, तिमी मिनिस्टर आउनुहोस्, तपाईँ मिनिस्टर आउनुहोस् भनेर उहाँले भन्नुभयो। र 2006मा
हजुर।
अर्डिनेसन भयो।
हजुर।
अब यो अर्डिनेन्स कस्तो भन्दाखेरि अलिकति नेपाली क्रिस्चियनहरूले तपाईँले सुन्नुभएको अर्डिनेसन र यो भिन्दै छ।
हजुर।
नम्बर 1, अहिले के भइरहेछ भनेदेखि ल पास्टर अर्डिनेसन ल भनेर भोलि नै तपाईँको थियोलोजी, तपाईँको ब्याकग्राउन्ड होइन, एकैचोटि प्रार्थना गर्ने गरिन्छ।
हजुर।
तर यो साउथ ब्याप्टिस्टको अर्डिनेसन त्यस्तो हुँदैन। हामीलाई कुनै पुस्तकहरू पढ्न दिइन्छ, मैले जानेको थियोलोजीहरू कहाँ छ, म विश्वासमा मेरो बोलावट हो कि होइन, अनि 7जना कमिटी बसेर 4 घन्टा ग्रिल गरिन्छ भन्नाले प्रश्न सोधिन्छ।
हजुर।
मेरो श्रीमती त्यहीँ थिइन्, मलाई सोधेको प्रश्न श्रीमती सोध्ने, श्रीमतीले सोधेको प्रश्न मलाई क्रस एक्जामिन गरेर यो व्यक्ति सेवाकाईको लागि बोलावट रहेछ भनेर थाहा पाएपछि त्यहाँ एउटा ब्याप्टिस्ट चर्च छ, बार्सन जङ्सन ब्याप्टिस्ट चर्च भन्ने चर्च, त्यो चर्चले
हजुर। हजुर। सेवाकाईको लागि अर्डेन तपाईँलाई गर्नुभयो।
सेवालाई अर्डिनेसन गरेर गरायो। त्यसरी गरिन्छ।
2006देखि कन्टिन्यू रूपमा पास्टर सेवाकाईमा तपाईँ अगाडि बढिरहनु भएको छ,
हो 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 हो। तर सेवाकाई चाहिँ मैले भने म 2000 के अरे 1992बाट नै गर्दै थिएँ।
गर्दै हुनुहुन्थ्यो, तर full time pastor as a pastor calling.
होइन, त्यतिखेर नै पास्टरै हो, त्यतिखेर पनि फुल टाइम नै हो।
हजुर हजुर हजुर।
म फुल टाइम चर्चमा काम गर्थेँ मैले।
फर्मल अर्डेन हुनुभएको चाहिँ 2006मा।
जस्तै ठुल्ठुला अर्गनाइजहरूमा एकैचोटि त्यसरी अर्डर गरिँदैन।
हजुर हजुर
जस्तै म एजीमा सेवा गरेँ भएर एजीमा पनि तपाईँको दुई तिन प्रोसेस हुन्छन्।
हजुर।
एउटा साधारण प्रचार प्रसार गर्ने, अर्को लाइसेन्स टु प्रिच भन्ने। यो जुन last pastor ordination, minister ordination भनेको चाहिँ त्यो भएपछि तपाईँले रिभरेन्ड लेख्न पाउनुहुन्छ भनौँ न, त्यो भनेको हाइएस्ट अर्डिनेसन हो।
हजुर। तपाईँको अनुभव पनि सेवकाई चाहिँ के हो?
भनौँ सेवाकै चाहिँ बोलावट हो,
हजुर। सेवकाई चाहिँ बोलवाट हो।
बोलावट। किनभने अब्राहमलाई हेर्नुभयो भने अब्राहमलाई परमेश्वरले हारानबाट बोलाउनु भयो। उत्पत्तिको 11 अध्यायको अन्तिम पदहरू हेर्नुभयो भने जब अब्राहमको पिता हारान बिते, शोक अवस्थामा नै परमेश्वरले अब्राहम बोलाउनु भयो। म भन्नुभयो तिम्रो घराना होइन, पिता पुर्खाको सम्पत्तिहरू, जग इष्टमित्रहरू, ल्यान्ड भूमि सबै छोडेर आऊ।
अब्राहमले एक तपाईँको उत्पत्तिको 12को 1, 2, 3मा हेर्नुभयो भने, 5 पदमा हेर्नुभयो भने अब्राहम चाहिँ हिँडे भनेको छ क्या, होइन, गए, अब्राहम गए, बोलावट हो,
हजुर। सेवकाई चाहिँ बोलवाट हो।
बोलावट एक्ज्याक्टली। किनकि यदि बोलावट छैन भने बोलावट नभएको मानिसले नै गल्ती गर्छ। तपाईँसँग बोलावट छ भने तपाईँले आधा पेट खाएर पनि प्रभुलाई महिमा गर्नुहुन्छ। बोलावट छ भने प्रभुले चाहिने सम्पूर्ण स्रोत साधन तपाईँले जुटाइदिनुहुन्छ। बोलावट कलिङ फलो विथ प्रोभिजन। तपाईँ चाहिँ बोलावट छ भने सबै प्रोभिजन आउँछ है। अर्को बोलावट र प्रभुको प्रोभिजन आयो भने हामीले क्यारेक्टरलाई, चरित्रलाई चाहिँ निर्माण गर्नुपर्छ।
हजुर।
बोलावट छ, चरित्र छैन भने त्यस्ता सेवक सेविकाहरूले चाहिँ समस्या पनि त्यो हो।
तपाईँले लामो समयदेखि चर्च प्लान्ट गरिरहनु भएको छ होइन? र तपाईँले चाहिँ डक्टर अफ मिसोलोजीमा तपाईँले कहिले डक्टरेट हुनुभयो?
म 2023मा त्यसमा
हजुर, 2023मा तपाईँले डक्टरेट गर्नुभयो मिसोलोजीमा।
डक्टर मिसोलोजी, त्यो टर्मिनल डिग्री हो।
अनि हजुर, तपाईँले त्यहाँबाट डिग्री लिनुभयो। कुन कलेजबाट लिनुभयो?
Southern Baptist Theological Seminary.
मिसन के हो भन्ने विषयमा हामी गफ गर्दै जानेछौँ। हामी बाइबलमा हेर्छौँ भने स्वयं परमेश्वरले नै मिसनलाई डिजाइन गर्नुभयो। हामी हेर्छौँ भने उहाँले एकलौटो पुत्र येशू पठाउनु भयो, एज अ मिसनरी रूपमा पृथ्वीमा पठाउनु भयो होइन? हामी बाइबलमा हेर्दै गयो भने सरल परिभाषा दिनुहोस् त, मिसन भनेको के हो?
1950को दशकभन्दा अगाडि
हजुर
सुसमाचार प्रचार गर्ने, अब सेवक सेविका पठाउने होइन। तपाईँले बाइबलमा हेर्नु भने है, तपाईँले अलिकति छुनुभयो, बाइबलका परमेश्वर चाहिँ मिसनरी परमेश्वर हुन्छ।
हजुर हजुर हो।
अनि पिताले आज्ञा गर्नुभयो पुत्रलाई, पुत्रले आज्ञाकारी हुनुभयो, उहाँले काम क्रुसमा फिनिस गर्नुभयो, सक्नुभयो उहाँले।
हजुर।
भने अहिले पवित्र आत्माले त्यसलाई सस्टेन गर्नुभएको छ है। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा, त्रिएक परमेश्वरको संयुक्त काम हो मिसन। 1952तिर जर्मनीको एउटा टाउन, एउटा विलिङजेन भन्ने सहरमा विश्वभर भएका तत्कालीन मिसनरीहरू, स्कलरहरू आएर जमर्को गरेर सेमिनार भयो।
हजुर।
यो काम, यो मिसन भन्ने शब्दलाई उनीहरूले व्याख्या गर्ने कोसिस गरे। सुसमाचारलाई अझै गहिरो प्रकारले व्याख्या गर्ने सुरु गरे र उनीहरूले एउटा शब्द निकाले, ल्याटिन शब्द निकाले। ल्याटिनमा चाहिँ मिसियो डेई भन्ने शब्द निकाले र त्यसको ठ्याक्कै कसरी अनुवाद गरे भन्दाखेरि चाहिँ मिसन चाहिँ परमेश्वरको हो है, अथवा परमेश्वर चाहिँ मिसन अफ गड भनेर भन्न सकिन्छ है।
हजुर। हजुर।
र हामीले अहिले तपाईँले सही सुन्नुभएको छ, मिसन चाहिँ त्यहीँबाट चाहिँ मिसन चाहिँ परमेश्वरको मुटुको धड्कन, किनकि यो परमेश्वरले आफ्नै मिसन चाहिँ आफ्नै हृदयको कुरा भएको भएर मिसन चाहिँ परमेश्वरको मुटुको धड्कन हो भन्छु र मैले नै प्रचार गरिरहेको छु यो बारेमा।
हजुर।
त्यसले गर्दा
भन्नुको तात्पर्य मिसन भनेको परमेश्वरको धड्कन हो, heartbeat of God.
एक्ज्याक्टली हो।
Mission means heartbeat of God.
त्यसलाई कसरी प्रमाण गर्न सकिन्छ भनेको नम्बर 1, हामीले उत्पत्तिबाटै हेर्न सक्छौँ।
हजुर।
परमेश्वर आदम र हव्वालाई सृष्टि गर्नुभयो, अदनको बगैँचा राख्नुभयो, उहाँले सङ्गति गर्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो पनि परमेश्वरको मिसन हो। परमेश्वरले डिजाइन गर्नुभयो, मानिसले सबै पशु पन्छीहरू, आकाश चराचुरी, घसन जीव जीवातहरू होइन, जमिनमा सबैमाथि अधिकार गर्नु, सबै अधिकार परमेश्वरले दिनुभयो र अदनको बगैँचा राख्नुहुन्छ उहाँले। र अदनको बगैँचामा राखेपछि मानिससँग परमेश्वर हिँड्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। तर 3 अध्यायमा आएपछि मानिसले पापले के गरिदियो भन्दाखेरि चाहिँ परमेश्वरबाट अलग गरिदियो, परमेश्वर मिसनमा बाधा आयो। तुरुन्तै परमेश्वरले प्लान गर्नुहुन्छ। उत्पत्तिको 3 अध्यायको 15मा हामी पाउँछौँ,
हजुर।
सर्पलाई उहाँले श्राप दिनुहुन्छ, स्त्रीको सन्तानको कुर्कुचो डस्नेछ र स्त्रीको सन्तानबाट जन्मेको सन्तानले त्यसको शिर कुच्याउनेछ भनेर। तपाईँले हेर्दै जानुभयो भने 12 अध्यायमा उत्पत्तिकोमा आएपछि परमेश्वरले त्यो मिसनलाई कन्टिन्यू गर्नुभयो।
हजुर।
अब्राहमले छान्नुभयो। अब्राहमले के भन्नुभयो? तिमीद्वारा जन्मेको सन्तानले, सन्तानद्वारा पृथ्वीका जातिले आशिष पाउँछन् भनेर। त्यहाँदेखि जातिहरू, एउटा व्यक्ति होइन, एउटा ग्रुप होइन, होइन।
हजुर।
त्यही तपाईँले भजन सङ्ग्रह पाउनुहुन्छ, दाउदद्वारा परमेश्वरले भन्नुभएको छ। भजन सङ्ग्रह चाहिँ तपाईँले 67 हेर्नुभयो भने त जाति जातिले तपाईँलाई आराधना गर्छन् भनेर भनेको छ।
हजुर।
जाति जातिले।
एसियाको 39-49मा हेर्नुभयो भने त्यहाँ जाति जातिहरू हेर्नुहुन्छ।
हजुर।
योनाको पुस्तकमा हेर्नु भने योनालाई परमेश्वरले अन्य जातिहरू बिचमा पठाउनुहुन्छ, होइन।
हजुर।
र अब नयाँ नियममा आयौँ, अनि जब तोकेको समय आयो परमेश्वरले आफ्नै पुत्र पठाउनु भयो येशू ख्रीष्टलाई। येशूले 12 जना पठाउनुहुन्छ। तपाईँले बाइबल हेर्नुभयो भने नयाँ नियममा पावल के अरे प्रेरितको 13 अध्यायबाट पावलले मिसनको यात्रा सुरु गर्छन्।
हजुर। मिसनको यात्रा पावलले। हजुर।
मिसन तर पहिलो एक प्रकारले भन्यो भने क्रस कल्चरल मिसनरीमा हेर्यो भने पावल नै पहिलो हुन्। त्यसले गर्दाखेरि र त्यति मात्र होइन, यो जाति जातिहरूको बिचमा कसरी जाति जातिले कसरी परमेश्वरको महिमा गरे भन्दाखेरि चाहिँ महान आज्ञा तपाईँले हेर्नुभयो भने यसरी के भन्छ, मत्तीको 28:19-19मा जाऊ र जाति जातिका मानिसहरूलाई के बनाऊ, चेला बनाऊ।
19-20 चेला बनाऊ।
यहुदी जातिहरू भनेको छ, होइन।
हजुर।
के अरे प्रेरितको 1:8मा चारवटा जियोग्राफिकल लोकेसन बताइएको छ, यरूशलेम, यहुदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म।
हजुर। समय पृथ्वी अन्तिम छेउसम्म।
प्रकाशको 7 अध्यायको 9 र 10 पद तपाईँले हेर्नु भने स्वर्गमा चाहिँ जाति जातिहरूले आफ्ना भाषामा प्रभुलाई आराधना गरेको भेटाउँछ। त्यो चाहिँ अर्को भन्ने भने चाहिँ मिसन चाहिँ परमेश्वरको धड्कन हो। सुरुबाट नै, प्राचीन कालबाट नै, उत्पत्तिबाट नै परमेश्वरले मिसनलाई गाइड गर्दै गर्दै लानु भएको छ र परमेश्वरको अन्तिम मिसनको अन्तिम गोल भनेको चाहिँ जाति जातिले प्रभुलाई आराधना गर्नु।
उत्पत्ति बढे।
यो चाहिँ परमेश्वरको मुटुको धड्कन हो। परमेश्वर छोड्नुहुन्न।
तपाईँले किन मिसोलोजीमा डक्टरेट गर्ने निर्णय गर्नुभयो?
यो धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। 1992मा म झन् झन् नयाँ विश्वासी थिएँ।
हजुर।
मेरो चर्चले मलाई वीरगन्जमा 6 महिना एउटा मेरो साथीले त्यहाँ चर्च प्लान गर्दै हुनुहुन्थ्यो।
हजुर।
म बाइबल ट्रेनिङ सेन्टरमा आउने भएको भएर मलाई केही समय गएर हेरिदिनुहोस् भनेर मेरो पास्टरले पठाउनु भएको थियो। अनि त्यहाँदेखि मैले चर्च प्लान भन्ने अलिकति मैले बुझेको थिएँ क्या है। र म स्थानीय चर्चमा नेपालमा सेवा गर्दाखेरि पनि मेरो पास्टरले विभिन्न ठाउँमा पठाउनुहुन्थ्यो।
हजुर।
नयाँ चर्च प्लान गर्ने ठाउँमा गएर भेटघाट गर्ने, पास्टरलाई उत्साह दिने पठाउनुहुन्थ्यो। र यहाँ युएसमा आएपछि मैले बिली ग्राम यो साउदर्न ब्याप्टिस्ट सेमिनरीमा 4वटा स्कुल छ एउटी सेमिनरीभित्र, एउटा हो एजुकेसन, अर्को थियोलोजी, अर्को म्युजिक र अर्को मिसन।
हजुर। हजुर।
अनि मलाई चाहिँ यो मिसन भन्ने शब्द, बिली ग्राम भन्ने बित्तिकै मलाई मन पर्यो, एट्र्याक्सन भएँ म, होइन।
हजुर।
बिली ग्राम ठुल्ठुला क्रुसेड गरिरहेको मलाई थाहा थियो, हामीले युट्युबहरू भिडियोहरू पनि हेरेको, होइन।
हजुर।
र म उहाँकै नाममा सुरु भएको मिसन स्कुलमा मैले इनरोल गरेँ, होइन।
हजुर।
त्यसपछि मिसन, चर्च प्लान्टिङ र सुसमाचार प्रचार भन्ने यो विषयहरू मैले लिएर पढ्दै गर्दाखेरि मैले धेरै बुझ्ने मौका पाएँ भनौँ न।
हजुर।
र त्यही सिलसिलामा म आफैले 2006बाट मैले मण्डली स्थापना गर्न सुरु गरेँ अमेरिकामा, युएसमा
हजुर। 2006देखि नेपाली मण्डली अमेरिकामा स्थापना गर्न सुरु गर्नुभयो पढ्दै गर्दाखेरि।
नेपाली चर्च हो, पढ्दै गर्दाखेरि मलाई कसैले हराएको होइन, कसैले म 2001मा हो, एकमा कसैले हराएको पनि थिएन, होइन।
हजुर। अमेरिका चाहिँ कहिले आउनुभएको अरे? 2001मा। एकमा। हजुर। हजुर।
त्यो भित्रपट्टि प्रभुले मलाई त्यो देखाउनु भयो
देखाउनु आवाज दिनुभयो, एउटा हार्ट होइन हालिदिनु भयो।
हो। त्यसपछि तपाईँको त्यहाँ 2 वर्ष हामीले डालस गएर सेवा गऱ्यौँ। 2008मा म फेरि बस्न गएँ, होइन, त्यहाँ सेवाकाई गर्नलाई चर्च प्लान गर्न गएँ।
हजुर।
अनि 2006बाट अहिलेसम्म जुन चर्चमा मैले पास्टरी भएको छु नि, यो समयसम्म म र मेरो परिवारले झन्डै 26वटा चर्चहरू अमेरिकामा सुरु गरेको छौँ।
26वटा चर्च 2006देखि अहिलेसम्म, 2006देखि 2025सम्म।
26वटा चर्च अहिलेसम्म अमेरिकामा, युएसमा 2025सम्म भनौँ। वास्तवमा अहिलेको वर्तमान चर्च 2021मा सुरु गरेको हो।
ए हजुर हजुर।
त्यसपछि अर्को कथा छ,
हजुर। तपाईँले अमेरिकामा नेपाली मण्डली 26वटा स्थापना गर्नुभयो 2006देखि।
त्यसमा नेपाली मात्र होइन, मैले यो नर्थ अमेरिकामा साउथ ब्याप्टिस्टको दुईवटा मिसन एजेन्सीहरू, साउथ ब्याप्टिस्ट कन्भेन्सको, एउटा आइएमबी भन्छ, इन्टरनेसनल मिसन बोर्ड भन्छ, तिनीहरूले चाहिँ युएस क्यानाडाबाट नर्थ अमेरिकाभन्दा बाहिर मिसनरी पठाउने काम गर्छ।
हजुर। हजुर। हजुर।
युएस र क्यानाडामा चाहिँ सेवा गर्ने एउटा संस्था छ, त्यसलाई नर्थ अमेरिकन मिसन बोर्ड भन्छ।
तपाईँले हजुर।
नर्थ अमेरिकन मिसन बोर्डमा मैले त्यहीमा मैले पहिला सुरुमा चर्च प्लान गरेँ।
हजुर।
पछि प्रभुले अब मैले भन्दा मैले मागेको भन्दा प्रभुले मलाई बढी दिनुभयो क्या।
हजुर।
उहाँहरूले मलाई नेपाली हो
उहाँहरूको पार्टनरसिपमा 26वटा नेपाली मण्डली लगायत अन्य मण्डली पनि खडा गर्नुभयो।
हो हो। अनि उहाँहरूले भन्नुभयो तपाईँले नेपाली मात्र नगर्नुहोस्, अरू पनि गर्नुहोस् भनेर।
हजुर।
अब 2011बाट 16सम्म हेर्ने हो भने मैले यो भनौँ न
5 वर्षको अन्तरालमा कतिवटा गर्नुभयो?
तपाईँको मलाई उहाँहरूले डिसीबाट यो म पटक पटक तपाईँको सहरमा धेरै वर्ष अगाडि आएको छु।
हजुर।
न्यु इङ्ल्यान्ड भयो, नर्थ इस्टमा प्रायः मैले हेर्थेँ, एसियन मिनिस्ट्री पनि हेर्थेँ मैले, सम्पूर्ण एसियन मिनिस्ट्री हेर्थेँ मैले। त्यसमा Nepali church, Korean church, Chinese church मैले हेर्थेँ होइन, जो साउथ एसियन चर्च भयो, अब कुनै पनि एसियनहरू
एसियन, हजुर।
र त्यसमा इन्डियन चर्चहरू र नेपालीहरू, सबभन्दा बढी चाहिँ नेपाली नै हो।
तपाईँको बोलवाड चाहिँ के हो जस्तो लाग्छ अहिलेसम्म आइपुग्दाखेरि नि? बोलवाड चाहिँ के पास्टर हो कि एज अ मिसनरी हो?
दुईवटा हो यो। मैले पास्टर किन गरेको भन्दाखेरि नम्बर त म चर्च प्लान्टर हो।
हजुर हजुर
जस्तै मैले डालसमा चर्च सुरु गरेँ, त्यहाँ भाइहरूले जिम्मा लगाएँ 2008मा।
हजुर
त्यसमा बस्टन गएँ, त्यहाँ मैले 8 वर्ष सेवकाई गरेँ। कुनै समय म 3टा चर्चको पास्टर भएको थिएँ।
हजुर
जहाँ जहाँ त्यहाँ प्रभुले ढोका खोल्नुभयो क्या।
हजुर
जस्तै भर्खर तपाईँ निमाजीसँग इन्टरभ्यू गर्नुभयो, त्यो चर्च वास्तवमा मैले सुरु गरेको।
हजुर हजुर
र पछि निमाजी आउनुभयो, हामीले जिम्मा दियौँ उहाँलाई।
हजुर
स्प्रिङफिल्डमा पनि हामीले सुरु गरिदिएका थियौँ। बसमा शुक्रबार एउटा चर्च, शनिबार एउटा चर्च, आइतबार एउटा चर्च।
हजुर
त्यतिखेर यति धेरै पास्टरको आवश्यक थियो कि जतासुकै प्रभुले ढोका खोल्नुभयो। विशेष गरेर हाम्रो क्याम्पबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिका आएपछि झन् म व्यस्त भएँ।
हजुर।
विशेष गरेर उहाँलाई कति कुरो सिकाउने, कति कुरो उत्साह दिने।
तपाईँ यो कुरा भन्दै गर्नु हुँदाखेरि नि तपाईँको बलुवार्ड चाहिँ पास्टर हो कि चर्च प्लान्टिङ हो?
म तपाईँलाई कुरा बताउँछु।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ हो, म आफै चर्च प्लान्टर है।
हजुर
चर्च प्लान्टर यसरी बुझ्नुपर्छ तपाईँले, चर्च प्लान्टर पास्टर पनि हो, किनकि यो फेज हुन्छ, सर्टेन समयसम्म फेज हुन्छ।
हजुर हजुर हजुर
सुरुमा गर्दाखेरि मैले प्लान गरेँ होइन, मैले प्लान गरेपछि म त्यसको पास्टर भइहालेँ।
हजुर हजुर
किन चर्च प्लान गरेर म पास्टर भएको भन्दा, मैले मण्डली स्थापना गरेर म पास्टर हुँदाखेरि एउटा मण्डली स्थापना गर्ने व्यक्तिको दुःख कष्ट मैले अनुभव गर्न सक्छु हो।
हजुर
त्यो चाहिँ मैले मेरो भाइहरूलाई, अरू पुस्ताहरूलाई मेन्टर गर्न सक्छु।
हजुर
किनकि पास्टर सेवाकाई तपाईँले भन्नु सहिलो असिलो सहिलो पनि छ, गाह्रो पनि छ यो।
हजुर।
त्यो यो अनुभव पनि भयो एउटा, अर्को चाहिँ अभ्यास र साथसाथै यो बोलावट पनि भयो कन्टेक्समा।
तपाईँले 2006देखि मिसन माइन्ड बोकेर हिँड्नुभयो भनौँ न प्रभुको लागि, होइन?
हो,
2006देखि अमेरिकामा मात्रै तपाईँले कतिवटा अरे भन्नुभयो?
26वटा।
26वटा तपाईँले चर्च स्थापना गर्नुभयो, तपाईँको जिम्माबाट प्रभुले काम गर्नुभयो।
हो,
नेपालमा कतिवटा भन्नुभयो?
नेपालमा अब हामी अलिकति पनि जाउँ।
हजुर
2014-13मा मलाई प्रभुले नेपालको दर्शन दिनुभयो।
हजुर
अर्को के बुझ्नु पऱ्यो भन्दाखेरि मैले 26 प्लान गरेर स्थापना गरेर म त्यो सबै त्यो पास्टर भइनँ। म त इनिसिएट गर्ने हो नि त, ठाउँ तयार गर्ने हो, ठाउँ खोज्ने हो, त्यहाँ मण्डली स्थापना गर्ने व्यक्ति छै छैन खोज्ने हो, त्यहाँ आवश्यक छैन त्यो तयार गर्ने, चर्च प्लान्टर रिक्रुट गर्ने, केही भनौँ न ट्रेनिङ प्रोभाइड गर्ने, अनि व्यवस्थापन गर्ने, छोड्ने हो, जिम्मा दिने हो।
हजुर
र नेपालमा जब म बस्नु बसेको थिएँ, त्यहाँ सेवाकाई गर्दै थियौँ हामीहरू। 2013मा प्रभु मसँग बोल्नुभयो, किनकि यहाँ त त्यतिखेरसम्म यहाँ धेरै चर्च सुरु भइसकेको थिएँ,
हजुर। 2013मा निकै छ। अहिले अमेरिकामा हामी हेर्छौँ भने मोर देन 300वटा भन्दा धेरै चर्च छ।
निकै भइसकेको थिएँ, अमेरिकामा छौँ हो अहिले। त्यतिखेर चाहिँ मलाई के थियो भन्दाखेरि मेरो बोलावट चाहिँ अमेरिका हो, किन म पहिला त नेपाल नै फर्किन भनेर आएको हो।
हजुर
त पढ्दा पढ्दै प्रभुले मलाई सेवाको ढोका खोल्नुभयो। अब यहाँ त धेरै चर्च सुरु भइसक्यो, अब के गर्ने भन्ने भयो, प्रश्न भयो। अनि त्यतिखेर प्रभुले मलाई फेरि नेपाल देखाउनु भयो क्या, नेपाल देखाउनु भयो।
हजुर।
र भिजन चाहिँ दर्शन के थियो भन्दा 10
2013मा
वर्षमा चाहिँ 100वटा मण्डली स्थापना गर्ने भन्ने दर्शन हाम्रो दर्शन थियो।
तपाईँको भिजन। हजुर।
तर 10 वर्षमा प्रभु धन्यवाद होस्, हामीले 167 चर्च सुरु गरेछौँ नेपालमा।
167वटा चर्च स्थापना गर्नुभयो।
गरेछौँ एक्ज्याक्टली, सबै जिरो।
त्यो 0 माइल्सको मण्डली हो कि? 0 माइल्सकै हो।
टोटल हामीले सहायता गरेकाहरूलाई हेर्नुभयो भने 10 वर्षमा हामीले 211वटा चर्चलाई सहायता गरेछौँ।
हजुर
तर 167वटा चर्च चाहिँ शून्यबाट, हामीले स्क्रचबाट। हाम्रो पहिलाबाट नीति थियो कि कुनै यस्तो भयो, केही साथीहरू आउनुभयो होइन, उनीहरूलाई उदाहरणको लागि एउटा भाइ आउनुभएको थियो, उहाँको चर्चमा 15-20 जना थिए।
हजुर हजुर
हामीले सेयर गऱ्यौँ। एउटा भिजन चाहिँ मलाई एउटा नारा भनौँ न के दिनुभएको थियो भन्दाखेरि चाहिँ हरेकले सुसमाचार प्रचार गर्ने, हरेक विश्वासीले सुसमाचार प्रचार गर्ने, हरेक विश्वासीले दिन्छन् र हरेक मण्डलीले मण्डली स्थापना गर्छन्।
हजुर
Everyone sharing, everyone giving, every church planting church. त्यसले एकदम हामीले बुमिङ भयो यो वर्षले, यो दर्शनले।
हजुर।
211मा चाहिँ 167 चाहिँ हामीले नयाँ चर्च स्क्रचबाट, शून्यबाट हामी सुरु गऱ्यौँ।
हजुर।
अनि अरू सबै हामीसँग छैन, उहाँहरूलाई हामी जान दियौँ, अलिकति हामीले केही समय हेल्प गऱ्यौँ।
167वटा चाहिँ तपाईँले शून्यबाट स्थापना गर्नुभयो, तपाईँको जीवनबाट प्रभुले काम गर्नुभयो।
हो, एक्ज्याक्टली। हामीले चर्च प्लान्ट रिक्रुट गऱ्यौँ, गऱ्यौँ,
उहाँहरूलाई तपाईँले सपोर्ट पनि गर्नुहुन्छ, फाइनेन्सियली पनि सपोर्ट गर्नुहुन्छ।
गऱ्यौँ, गऱ्यौँ।
तपाईँले चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ? अब 167वटा चर्चको पास्टरलाई सपोर्ट गर्नु त गाह्रो कुरो हो नि।
हो, त्यो भएर अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको बोलावट नम्बर 1, बोलावट सँगसँगै प्रभुको प्रोभिजन फलो हुन्छ भन्नाले जुटार फलो हुन्छ।
हजुर। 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 जहाँ भिजन त्यहाँ हुन्छ त्यहाँ प्रोभिजन त हुन्छ हुन्छ।
एक्ज्याक्टली।
हजुर।
एउटा कुरो याद गर्नुहोस्, हाम्रो बिचमा परमेश्वरको बोलावट भएको मण्डली स्थापकहरूको खाँचो छ,
हजुर।
तर रुपियाँ पैसा खाँचो छैन। अनि ती पास्टर हामीले 3 वर्षबाट हामीले 5-6 वर्षसम्म हामीले सहायता गऱ्यौँ उहाँहरूलाई, सहायता गऱ्यौँ।
सहायता गर्नुहुन्छ तपाईँको आफ्नै गोजीबाट, आफ्नै सेवकाबाट?
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
हजुर।
आफ्नै गोजीबाट त म त करोडपति बन्नु पऱ्यो नि।
अनि कसरी गर्नुहुन्छ कि तपाईँले फन्ड राइज गरेर चाहिँ 167वटा चर्चलाई अहिलेसम्म मिसन भेटी दिँदै हुनुहुन्छ अथवा मिसनद्वारा चाहिँ तपाईँले?
हामीले फन्ड रेज गऱ्यौँ। हो त, होइन, त्यसलाई अहिले दिएनौँ हामीले अहिले हामीले स्ट्राटेजी चेन्ज गरेका छौँ।
हजुर। हजुर।
म चाहिँ बस्टनमा सेवा गर्दाखेरि
हजुर।
मलाई नर्थ अमेरिकन मिसन बोर्डले एसियनको बिचमा मण्डली स्थापना गर्ने मिसन डाइरेक्टर भनौँ न, एसियन मिनिस्ट्रीको त्यो पोजिसन दिएको भएर मलाई फुल उहाँले मलाई तलब दिनुहुन्थ्यो भनौँ न, सपोर्ट गर्नुहुन्थ्यो भनौँ न।
हजुर। हजुर। हजुर।
भने मैले चर्चबाट 1 रुपियाँ पैसा पनि लिन्थेन, त्यहाँबाट हामीले कन्ट्रिब्युट गर्थ्यौँ।
हजुर। हजुर।
पछि मेरा कति अमेरिकन साथीहरू पास्टर हुनुहुन्छ, उहाँहरूले हामीलाई सहायता गर्नुहुन्थ्यो।
उहाँको थ्रुबाट तपाईँले नेपालमा 167वटा चर्चलाई सपोर्ट गरिरहनु भएको छ।
अहिले गरिरहेको छैनौँ हामीले।
अहिले छैन।
अहिले हामीले किनकि अहिले हामीले 2 वर्षभन्दा बढी गर्दैनौँ।
अनि नेपालमा चर्च प्लान्ट गर्नु सजिलो कि अमेरिकामा सजिलो तपाईँको अनुभवमा?
मण्डली स्थापना गर्न जतासुकै गाह्रो हुन्छ कि
हजुर। नेपाल र अमेरिका कन्टेक्समा कुन अलिकति साह्रो कुन?
दुवैमा नेपालमा गरेकाहरूले यहाँ गर्न सक्नुहुन्न, यहाँ गरेकाहरूले नेपालमा गर्न सक्नुहुन्न त्यो कन्टेक्स्टमा।
हजुर। हजुर।
किनकि बोलावट चाहिँ कस्तो हुन्छ भन्दा परमेश्वरले विशेष व्यक्तिलाई, यो हामीले भुल्नुहुन्न, विशेष गरी सेवा सेविकाले परमेश्वरले विशेष व्यक्तिलाई विशेष मानिसको बिचमा विशेष समय है, कन्टेक्स्ट, अवस्था र जियोग्राफिक लोकेसनमा सर्टन व्यक्तिले छान्नुहुन्छ।
हजुर। हजुर।
मै नेपालमा गएँ भने मैले गर्न सक्दिनँ, कोही व्यक्ति नेपालबाट यहाँ आउनुभयो भने उहाँले गर्न सक्नुहुन्न।
हजुर।
जुन हामीले त्यसले गर्दाखेरि त्यसमा चाहिँ सहिलो असिलो होइन, भइसक्यो यो कलिङ।
हजुर।
कलिङ भयो भने तपाईँले जस्तो पनि गर्नुहुन्छ।
जहाँ पनि हामी एडजस्ट हुन सक्छौँ कलिङ छ भने, तर कलिङ छैन भने त हामी सक्दैनौँ नि।
नो, कलिङ छैन भने पैसामा ड्रिभन भएको छ भने दण्डभन्दा केही पाउँदैनौँ हामीले।
कम मण्डलीले मात्र अहिले हामी हेर्छौँ भने नेपाली मण्डलीले गरेको होला त कम मण्डलीले मात्र आज मिसनरी पठाएको छ ठाउँ ठाउँमा, होइन? के कारणले चाहिँ होला नेपाली मण्डलीहरूले यो कुरामा जोड नदिएको नि, मिसनरी पठाउने कुरामा जोड नदिएको?
त्यो एकदम राम्रो प्रश्न गर्नुभयो। नम्बर 1, हाम्रा पास्टर गुरुबाहरूले प्रभुको वचनबाट अध्ययन गर्न चाहनुहुन्न उहाँहरूले। अघि मैले तपाईँलाई बताएँ नि,
एक नम्बरमा अज्ञानको कारणले होला।
इग्नोरेन्स, एक त ज्ञानको कमी, प्रभुको वचन उहाँलाई थाहा छैन, उहाँहरूलाई
ए हजुर। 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 थाहै नभएर।
थाहै नभएर एउटा वचन लिएर तपाईँको भद्रगोल आउट अफ कन्टेक्स्ट प्रचार गरिदिने।
हजुर।
किन जहिले पनि तपाईँले वचनलाई सुन्नुहोस्, एउटा पद तपाईँले हेर्नुभयो भने त्यसलाई मात्र लिएर हामी डक्ट्रिन बनाउनु। अगमवक्ता योनालाई निनेवेमा पठाउनु भयो, असिरियनको राज्यमा पठाउनु, उनीहरू गएर यहुदी थिए।
हजुर। हजुर।
अझै उता जानुहोस्, यसैया तपाईँले भेट्नुहुन्छ, अझै तपाईँले दाउदलाई भेट्नुहुन्छ, मोसालाई भेट्नुहुन्छ, अब्राहमलाई भेट्नुहुन्छ, होइन?
हजुर। हजुर।
त्यसले त्यो कन्टेक्स्ट नबुझेर हो क्या उहाँहरूले। नम्बर 1 ज्ञान कमी हो, नम्बर 2 चाहिँ इग्नोरेन्स भन्नाले त्यसलाई
नेक्लेक्ट।
मैले बुझेको छु, मैले प्रचार गरेको ठिक छ। अर्को चाहिँ उहाँहरूले बुझ्न चाहनुहुन्न, मिसनको बारेमा बुझ्न चाहनुहुन्न।
अर्को चाहिँ उनीहरूले मिसनरी पठाएको पैसाको अभावले पनि होला।
पैसाको अभाव अघि मैले भनेन, नो, पैसाको अभावले होइन।
हजुर। होइन।
नम्बर 1 पास्टरले बुझ्नु भएको छैन क्या मिसनमा, मिसन परमेश्वरको हार्टको कुरा हो भनेर मैले मुटुको धड्कन हो भन्ने कुरा बुझ्नु भएको छैन नम्बर 1।
हजुर। हजुर।
त्यो हो भने त हामीले सिकाउनु पऱ्यो नि त विश्वासीहरूलाई, विश्वास सिकाउनु पऱ्यो नि। पैसाको अभाव चाहिँ चाहे सानो चर्च चाहे ठुलो चर्च। उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु। एनटिएको मण्डली कति ठुलो थियो? प्रेरितको 13 अध्याय हेर्नुहोस्, कति ठुलो मण्डली थियो। प्रेरितको तपाईँको 2 अध्यायबाट पढ्दै जानुहोस्, 2 अध्यायमा 3000 विश्वासी थिए यरूशलेमको मण्डलीमा, होइन?
हजुर।
अझ तपाईँ 4मा जानुहोस्, 5मा जानुहोस्, 6, जाँदाखेरि चाहिँ सम्म तपाईँले यरूशलेमको मण्डलीमा मेरो पनि 5000भन्दा बढी विश्वासी थिए, तर त्यो चर्च गएन, कुनै पनि ठाउँमा गएन।
हजुर।
अनि परमेश्वरले एन्टिओकको चर्चलाई प्रयोग गर्नुभयो। सानो अन्य जातिको चर्च सानो थियो नि त यरूशलेमको चर्चको भन्दा, होइन?
हजुर।
यरूशलेमको चर्चमा त ठुलो धनराशि त्यहाँ हुन्थ्यो, मान्छेहरूले पैसा दिएर घर जग्गा बेचेर बर्नबासले दिएका छन्, अर्को हनन्या सफराले दिए आधा होइन राखे, होइन? के भयो त्यहाँ समस्या आयो।
हजुर।
तर एन्टिओकको मण्डली सानो चर्च थियो, त्यो चर्चले प्रार्थना गर्छन्, पवित्र आत्माले बोल्नुहुन्छ, बर्नबास र पावललाई पठाउँछन्। त्यही भएर मण्डली सानो भएर गरिब भएर होइन क्या मिसन, ज्ञानको कमीले।
ज्ञानको कमीले एउटा हार्ट पनि हुनुपर्छ, हृदय पनि हुनुपर्छ।
एक्ज्याक्टली। परमेश्वरको हृदय कहाँ छ भन्ने कुरो हामीले बुझ्नुपर्छ क्या। किनभने ग्लोबल मिसन जुन कुरा गरेँ नि मैले,
तपाईँको चर्चको नाम ग्लोबल मिसन नेपाली चर्च।
नेपाली चर्च, हामीले बस्टनमा सुरु गऱ्यौँ। त्यहाँ अब अनलाइक भनौँ न अरू चर्चमध्ये हामीले नेपालबाट आएका साथीहरूले चढ्नु धेरै गाह्रो हुन्छ हेर्नुहोस्, धेरै ठुल्ठुला पृष्ठभूमिको मान्छेहरू त्यहाँ हुन्छन् होइन।
हजुर।
नेपालबाट अब हुने खानेको छोराछोरी त्यहाँ आएको हुन्छन्, उनीहरूले त्यो त्यसरी टाउको दुख्यो भन्दैमा चर्च आउँदैन उनीहरू होइन। हाम्रो त्यो चर्च सानो थियो, तर मैले भने म चाहिँ तलब लिन्न, यो पैसा हामीले मिसन हालौँ।
अहिलेसम्म ग्लोबल मिसन नेपाली चर्चले नै कतिजना मिसनरी पठाएको छ? नेपालमा मात्रै हो कि अरू जग्गामा नै मिसनरी पठाएको छ?
हामीले त्यसरी मिसन पठाएको छैनौँ हामीले बाहिर होइन।
छैन।
तर एउटा हामीले बुझेको चाहिँ के भन्दाखेरि
तपाईँहरूको मण्डलीले चर्च प्लान मात्रै गर्नुभएको छ नेपालमा?
हो, हाम्रो चर्चले चाहिँ हामीले 10% दिन्छौँ, मिसन दिन्छौँ।
10% चाहिँ मिसन भेटिदिनुहुन्छ नेपालमा।
10% चाहिँ हाम्रो टोटल इन्कमको 10% चाहिँ हामीले हाम्रो ग्लोबल मिसनलाई दिन्छौँ।
हजुर। हजुर।
मेरो हातमा यहीँ बजेट छ, लास्ट इयरको बजेट हेर्नु भने मेरो यहाँ बाइबलमा छ।
हजुर। हजुर।
10% चाहिँ टोटल इन्कमको, जस्तै 50,000 उठ्यो भने 50,000को 10% हामीले दिन्छौँ मिसनलाई, हामी मिसन दिन्छौँ अनकम्प्रोमाइज।
हजुर। हजुर, मिसनलाई दिनुहुन्छ। त्यो मिसनको त्यो भेटीहरू चाहिँ तपाईँले कहाँ नेपालमा पठाइदिनुहुन्छ?
नेपालमा हो, नेपालमा
हजुर। त्यहाँ चाहिँ अनि त्यहाँको चर्च प्लान्ट भएको मण्डलीलाई।
त्यसो दिएनौँ।
हजुर।
हाम्रो नेपालमा पहिले चाहिँ हामीले इन्डिभिजुअल सुरु गऱ्यौँ, पहिले सहरमा सुरु गऱ्यौँ होइन, पछि वृद्धि हुँदै गयो र हामीले अहिले 7वटै प्रदेशमा हाम्रो चर्च छन्।
हजुर।
सातै प्रदेशमा हरेक प्रदेशमा 7-7जना लिडर छन्।
हजुर।
प्रदेशको कोअर्डिनेटर, त्यहाँको सचिव, ट्रेजर हुनुहुन्छ, अर्को 4जना सदस्य हुनुहुन्छ 7वटा प्रदेशमा।
हजुर।
अनि हाम्रो काठमाडौँमा हाम्रो अफिस छ, हामीले टिममा पठाउँछौँ र कहिले पनि हामीले चेकमा के अरे कहिले पनि हामी क्यास दिँदैनौँ, ब्याङ्क टु ब्याङ्क।
हजुर।
यहाँबाट हाम्रो यो ग्लोबल मिसन नेपाल चाहिँ संयुक्त राज्य अमेरिकामा IRSमा दर्ता भएको छ। हामीले ट्याक्स फाइल गर्छौँ होइन, हामीले एकदम ट्रान्सपेरेन्सी गर्छौँ।
चर्चले किन मिसनरी पठाउनुपर्छ?
ख्रिस्टले महान आज्ञा चाहिँ चर्चलाई दिनुभएको छ। प्रेरितको पुस्तक हेर्नुहोस्, पावल र बर्नाबासलाई पठाउने काम कसले गरे? एन्टिओकको चर्चले गर्यो है। अर्को चाहिँ तपाईँले अर्को मलाई मनपर्ने पुस्तक चाहिँ म आफै चर्च प्लान मण्डली स्थापना गर्ने व्यक्ति भएर पावल चाहिँ मेरो मोडल हो।
हजुर। हजुर।
फिलिपीको चर्चलाई हेर्नुहोस्, फिलिपीको 4 पद 1:4, 5, 6 हेर्नुहोस् त, पावलले सहकार्यको बारेमा बताएछन् है।
हजुर। हजुर। हजुर।
पावल केही समयमा फिलिपीमा थिए, त्यहाँ सतार भयो, खेदो भयो, सिलास पावल जेलमा हाल्यो, केही समय सतार खेदो उनीहरू हिँड्न पर्यो।
हजुर।
तर फिलिपीको चर्च चाहिँ यति बलियो भयो कि पावलको सेवाकाईमा पावलले थेसलोनिकीमा सेवाकाई गर्दाखेरि पनि फिलिपीको चर्चले पावललाई आर्थिक पठाएको। रोममा पावल यतिखेर जेलमा छन्।
हजुर।
जेलमा हुँदाखेरि चाहिँ फिलिपीको मण्डलीले उनीहरूको एकजना अगुवा मार्फत रुपियाँ पैसा पठाएको छ। त्यो पार्टनरसिप हो क्या, दोहोरो पार्ट।
हजुर।
त्यही भएर सानो चर्चले त्यो गर्न सक्छन्,
सानो चर्चले पनि मिसनरी पठाउन सक्छ, ठुलो चर्चले पनि गर्न सक्छ, तर हृदय चाहिँ हुनुपर्छ।
सक्छ, गर्नै गर्छ, एक्ज्याक्टली
अहिले हामी हेर्छौँ भने धेरैको ध्यान आकर्षण नेपाल इन्डिया मात्रै हुन्छ होइन?
नेपाली हो,
नेपाली मण्डली जुनै मण्डलीलाई तपाईँले सोध्नु कहाँ सपोर्ट गरिदिनुहुन्छ, कहाँ मिसनरी पठाउँदिनुहुन्छ, नेपाल र इन्डिया मात्रै भन्छ। तर हामी मिडल इस्टतिर पनि पठाउन त सक्छौँ नि, तर किन मान्छेले त्यहाँपट्टि ध्यान आकर्षण नगरेको होला नि?
एक्ज्याक्टली। यस्तो नम्बर 1, अब हाम्रो नेपाली चर्चहरूमा फाइनेन्स रिसोर्स छैन, बलियो छैन।
हजुर। हजुर, स्ट्रङ छैन।
अब तपाईँलाई सत्य बोलौँ म, तपाईँको श्रोताहरूले सुन्नुहुन्छ, धेरै मोबाइल इभेन्जलिस्टले ठुल्ठुला कन्फरेन्स गर्ने सबै सोर्स खाइदिएछन् उनीहरूले।
हजुर। हजुर।
र यहीँ भएका चर्चहरूले पनि पास्टर इग्नोरेन्स छ, अगुवाहरू त्यति बुझ्न चाहन्न, सिक्न चाहँदैन, अनि आफू पनि सिक्न चाहनुहुन्न। उहाँहरूले अरू ल्याएर 1-2 हप्ता सिकाउनुहुन्छ, त्यसपछि वर्षभरि ड्राई भयो, बुझ्नुभयो? समस्या छ यहाँ। र यहाँबाट गएपछि उहाँबाट अहिले त हेर्नुहोस् फ्रीमा भाइबर, वाट्सएप होइन, मेसेन्जर, अनि यसरी थुप्रै विश्वासीहरू ठगिया छन् अमेरिकामा, नेपाली विश्वासीहरू ठगिया छन्, बुझ्नुभयो?
हजुर।
चर्च ठगिया छ।
हजुर।
त्यो चाहिँ मलाई असाध्यै दुःख लाग्छ, धेरै ठगिया छ विश्वासीहरू।
हजुर।
अनि चर्चले युनिफाई भिजन भएर लिएर एउटा हेर्नुहोस्, यी यति जति पनि तपाईँले सेमिनार देख्नुहुन्छ, मैले ब्लेम गरेको होइन है, मैले त सत्य मात्र बोलेको हो।
हजुर।
बाइबल मेरो अगाडि छ। मैले झन् 13 वर्ष सेमिनरीमा मैले समय बिताएको छु। म प्रभुको डर मान्छु, म प्रभु सेवा गर्ने मान्छे हो। प्रभुको रिसोर्स चाहिँ वेस्ट भएको छ, बुझ्नुभयो?
हजुर।
अब नेपाली चर्चहरूले चाहिँ हामीले क्रस कल्चर मिसनरी गर्नुपर्छ। अर्को चाहिँ एउटा सकारात्मक भन्दाखेरि चाहिँ कति हाम्रा नेपाली पास्टरहरू अगुवाहरूले अङ्ग्रेजी बोल्न जान्नुहुन्न।
हजुर।
सेकेन्ड जेनेरेसनले चाहिँ क्रस कल्चर मिनिस्ट्री गर्नुपर्छ। त्यसको लागि म आफैले चाहिँ मेरो ठुलो छोरालाई मैले तयारी गरिरहेको छु।
हजुर।
हामीले केही वर्षमा इङ्ग्लिस चर्च हामी सुरु गर्दैछौँ।
हजुर।
भन्नाले सेकेन्ड जेनेरेसनलाई रिसर्च गर्नु, त्यो भन्नाले इङ्ग्लिस चर्च, नेपाली चर्च होइन कि इङ्ग्लिस चर्च, सेकेन्ड जेनेरेसन पनि भन्न हामीले आवश्यक छैन, सबैको लागि।
हजुर।
यहाँ गोराहरू हुन्छन्, कालाहरू हुन्छन्, जो पनि आउन सक्छन्।
हजुर। हजुर।
त्यसले गर्दाखेरि एउटा चाहिँ यस्तो हामीले चाहिँ हामीलाई नै फेरि त्यो पनि बोलाउट हो है। फेरि हेर्नु, मैले एकचोटि इङ्ग्लिस चर्च सुरु गरिदिएँ।
हजुर। हजुर।
सुरु गरेको पहिलो दिनमा 82जना मान्छे आएको थिए, बुझ्नुभयो?
हजुर।
पछि म 6 महिना सेवाकाई गएर मलाई प्रभुले कन्भिक्सन गर्नुभयो, मेरो बोलावट चाहिँ इङ्ग्लिस होइन, क्रस कल्चर होइन, मेरो बोलावट चाहिँ नेपाली हो। मलाई धेरै पेन भयो अनि मैले राजीनामा दिएँ। नर्थ केरला मैले सुरु गरेको थिएँ, अनि त्यो मैले जिम्मा दिएँ, गोरा भाइलाई जिम्मा दिएँ, मैले छोडिदिएँ।
हजुर।
त्यसले गर्दा एक त नेपाली हो, नेपाली हो, नेपाली हो।
तपाईँको बोलवार चाहिँ नेपाली मण्डलीप्रति।
कति हाम्रा केही साथीहरू विभिन्न ठाउँमा अब मिसनको नाममा गएका पनि देख्छु मैले, होइन?
हजुर।
तर याद गर्नुहोस्, नेपाली मूलका मानिसहरू नेपालका हिसाब गऱ्यो भने, नेपालको जनगणनामा हेर्नुभयो भने 1.76% मात्रै क्रिस्चियन छन् नेपालमा। तपाईँले 10 लाख, 15 लाख, 20 लाख नेपालमा क्रिस्चियन त 3 मिलियन छ अरे भने त्यो होइन, त्यो होइन। हामीले डेटा झुटो म भन्दिनँ, त्यो त बढी बढाइ हो क्या, होइन?
त्यो झुटो हो। हजुर। हजुर हजुर।
डेटामा हेर्नु पऱ्यो नि त, फ्याक्ट देखाउनु नि त मलाई।
हजुर हजुर।
मैले त फ्याक्ट त हेर्नु नि त, कहाँ लेखाएको छ, सरकारको डेटामा कहाँ लेखाएको छ।
हजुर।
त्यसको मतलब चाहिँ 98.24%ले चाहिँ प्रभु चिनेको छैनन् नेपाली मूलको मान्छे। अब संयुक्त राज्य अमेरिकामा झन्डै मेरो पनि 4 लाख 5 लाख नेपालबाट आएका नेपाली यहाँ हुन सक्छन् है।
हजुर।
झन्डै 1 लाख हाम्रो नेपाली भुटनिसहरू दाजुभाइ हुन सक्छन्।
भुटनिसहरू छ। हजुर।
कतिले कति पर्सेन्टले विश्वास गरेको छ, होइन?
हजुर।
त्यसले गर्दाखेरि मेरो चाहिँ इच्छा, मेरो प्रार्थना के हो भन्दाखेरि चाहिँ हामीले नेपाली भाषा बोल्न सक्छौँ, हामीले नेपाली कल्चर हामीलाई थाहा छ, नेपालीको बिचमा कसरी सेवा गर्ने पनि हामीलाई थाहा छ।
हजुर।
अहिलेको फोकस भनेको नेपालीहरूलाई गर्नुपर्छ भने सेकेन्ड जेनेरेसन जो छन्, हामी अमेरिकामा छौँ, कति युरोपमा छौँ नेपाली क्रिस्चियनहरू, हाम्रा छोराछोरीहरूले चाहिँ जसले राम्रोसँग अङ्ग्रेजीमा कम्युनिकेट गर्न सक्छन् उनीहरूलाई चाहिँ हामीले अघि तपाईँले भन्नुभयो जस्तै हामीले सुसमाचार काम, मिसन काम चाहिँ आफ्नो जाति मात्र, जस्तै सबै जाति भनेको छ नि त, सबै जाति भन्नाले गोराहरू पनि हो, गोरा मूलको मान्छे प्रायः युरोपबाट आएको हुन्, काला सबै जातिहरू सबैलाई हामीले गर्नुपर्छ।
सबै सम्म बताउँछ सबै भनेपछि। हजुर।
त्यो चाहिँ जियोग्राफिकलमा जेरुसलेम है, अनि यहुदिया, सामरिया र पृथ्वीबन्दी समूह सबैलाई हामीले गर्नुपर्छ। त्यो जियोग्राफिकल हामी कन्फाइन भएर बस्नु भएन क्या।
हजुर।
यो पालि म 4-3 चोटि नेपाल गइसकेँ है।
हजुर।
लास्ट गत वर्षमा 2 चोटि नेपाल गएँ, एकचोटि म जापान गएँ, त्यहाँ पनि प्रभु काम भइरहेछ है, डाक्टर नारायण शर्मासँग, बिसपसँग।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ प्रभुले एउटा राम्रो काम चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो चर्चहरूले मिसनरी पठाउन सक्दैन आर्थिक रूपमा नेपाली चर्चले भन्नाले अमेरिकाको कुरा गरेँ होइन मैले, नेपाल, भुटान, भारतमा भएका नेपालीहरूले।
हजुर। हजुर।
तर परमेश्वरले हाम्रा नेपाली दाजुभाइहरूलाई युरोपभरि लानु भएको छ, त्यहाँ चर्च स्थापना भएको छ, खाडीभरि लानु भएको छ, त्यहाँ चर्च स्थापना भएको छ। पूर्वी एसियाली राष्ट्रहरूमा, पूर्वी नर्थ इस्ट भनौँ न, एसियन राष्ट्रमा नेपाली लानु भएको छ, त्यहाँ चर्च भएको छ क्या। त्यो चाहिँ एकदम सुन्दर कुरा हो यो।
अमेरिकन मण्डलीहरूले पनि होइन, अमेरिकन नेपाली होस्, यहाँको गोरा चर्चले पनि मिसनरी नै युरोपमा, एसियामा मात्रै पठाएको पाउँछौँ।
हो
तर यहाँ मिसनरी नभएको कारणले चाहिँ नि आज यहाँको चर्च सुक्ने बाध्यता भइरहेको छ।
एक्ज्याक्ट, त्यो त 100% हुन्छ। सुरुमा मैले देखाएको छु कतिको साथीको चर्च 300-400 पनि थिए है, अहिले सुकेको छन्।
हजुर।
हेर्नुहोस्, मिसन भनेको परमेश्वरको हार्ट ब्लड हो। के अरे
किनकि मिसन त यरुसलेमबाट सुरु हुनुपर्छ नि, होइन? होइन?
सुन्नुहोस् है, म तपाईँलाई उ दिन्छु।
हजुर।
मिसन भनेको के हो भन्दाखेरि चाहिँ अघि तपाईँले निकाल्नुभयो परमेश्वरको हार्टबिट हो।
हजुर।
मिसन भनेको चाहिँ लाइफ ब्लड पनि हो क्या। तपाईँ रगत दिनुहोस् त, तपाईँ मर्नुहुन्न, तपाईँले त्यसको 2-4 महिना फेरि रगत प्राप्त गर्नुहुन्छ, तर तपाईँले दिएको रगतले कोही मान्छे बाँचिरहेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो हामीले बुझ्नुपर्छ। यदि हामीले दिएनौँ भने, लाइफ ब्लड दिएनौँ भने, मिसनको लागि केही गरेन भने यहाँको चर्च पनि सुरु हुन्छ, के अरे सुक्छ, अर्को चर्च नेपालमा अथवा कुनै पनि राष्ट्रमा हामी के गर्न सक्दैनौँ।
हजुर।
बाइबल सिद्धान्त देऊ त त्यही नै छ, पठाऊ तिमीलाई पनि पठाइन्छ।
हजुर। हजुर।
अर्को चाहिँ अहिलेसम्म कस्तो कन्सेप्ट भइरहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ लिने मात्र हो क्या, हामी दिने होइन। मिसन काम गर्ने भनेको इन्डियनले गर्ने हो, कोरियनहरूले गर्ने हो, युरोपियनहरूले गर्ने हो, अमेरिकनले गर्ने, हामी त रिसिभर मात्र हो। तर अहिले चाहिँ तर तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि मिसन भनेको चाहिँ फ्रम एभ्रिवेयर टु एभ्रिवेयर। हामी जहाँ छौँ, नेपाल छौँ, नेपालबाट एभ्रिवेयर, अमेरिकामा छौँ, अमेरिकाबाट एभ्रिवेयर।
पठाउने,
तपाईँले 1910मा एउटा मिसन कन्फरेन्स भएको थियो एडनबरोमा, विश्वको सम्पूर्ण मिसनहरू आएर त्यहाँ ठुलो कन्फरेन्स गरेको थिए।
हजुर।
त्यतिखेर 20% चाहिँ त्यो समयमा अरू राष्ट्रबाट आएर पार्टिसिपेट भएको थियो क्या। 80% चाहिँ युरोप र अमेरिका, नर्थ अमेरिकाबाट। 100 वर्षपछि उल्टो भयो।
हजुर।
अहिले चाहिँ तपाईँले ग्लोबल साउथ, ग्लोबल नर्थ भन्ने शब्द प्रयोग गरेको देख्नुहुन्छ मिसोलोजिस्टहरूले।
हजुर।
अहिले first world, second world, third world हामी भन्नु हुँदैन, त्यो चाहिँ आउटडेट भइसक्यो, त्यसले हर्ट हुन्छ। अहिले ग्लोबलाइज भइसक्यो र अहिले चाहिँ नर्थ अमेरिका र युरोप त सुकेर गइरहेछ। अब प्रभुले त्यो सिप चाहिँ त्यहाँ पठाइसक्नु भएको छ। हाम्रो चर्चहरू भनौँ न, हामी नेपाली मूलको मान्छेको बिचमा त्यति धेरै मण्डली सुरु भइरहेछन्, जहाँ जहाँ नेपाली छ त्यहाँ भइरहेछ। अब चाहिँ हामीले चाहिँ यो मिसनलाई क्याच गर्नुपर्छ।
अब नेपाली मण्डली चाहिँ उठ्नुपर्छ, मिसनलाई क्याच गरेर मिसनरी पठाउने मण्डली हुनुपर्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली हो। त्यही भएर हामीले चाहिँ हरेक विश्वासीले सुसमाचार प्रचार गर्नेछ, हरेक विश्वासीले मिसनको लागि दिनेछ है, र हरेक मण्डलीले मण्डली स्थापना गर्नेछ।
तपाईँ अपकमिङ लिडर्सलाई के सल्लाह दिनुहुन्छ?
युट्युबे प्रचारकहरूको प्रचारलाई फलो गर्दै तपाईँ हेर्नुहोस्, रियल टिचिङ लिनुहोस्, तपाईँले बाइबललाई विश्वास गर्नुहोस्।
हजुर।
प्रचारकले सही प्रचार गरेको छ छैन त्यसलाई हामीले हेर्नुपर्छ। अर्को तपाईँले एउटा मेन्टर छान्नुपर्छ।
हजुर।
मेन्टर भनेको को भन्दाखेरि जुन व्यक्ति त्यो बाटोबाट गइसकेको छ।
हजुर।
मेन्टरले तपाईँले के बताउँछ भन्दाखेरि भाइ यहाँ चाहिँ ढुङ्गा छ, ऊ त्यहाँ खाल्डो छ है, यहाँ टेक्यो भने तिम्रो बुढी खुट्टाको नङ भाँचिन्छ, अलि अगाडि गयो भने खाल्डो छ, तिमी डुब्न सक्छौ, लड्न सक्छौ।
हजुर।
त्यसले गर्दाखेरि यहाँ नटेक, यहाँ टेक, यहाँ न मेन्टर चाहिन्छ।
हजुर।
उदाहरणको लागि तपाईँले अब्राहमलाई हेर्नु भने अब्राहमले कसलाई मेन्टर गरे? आफ्नो छोरा इसाकलाई गरे, इसाकले याकुबलाई गरे।
मेन्टरसिप चाहिँ बिब्लिकल हो।
तपाईँले मोसालाई हेर्नुहोस्, किन मोसालाई ग्रेट लिडर भनिन्छ? मोसाले योसुलाई तयार गरे। योसु गल्ती के थियो भन्दा योसुले लिडर तयार गरेनन्। योसु समयपछि के आयो? अगमवक्ता समय आयो। अगमवक्तामा तपाईँले चारवटा कुरा भेटाउनुहुन्छ, पाप, परमेश्वरको न्याय, पश्चाताप र फेरि रिसुरेसन, होइन?
हजुर। हजुर।
दाउदले के गरे? सोलोमन तयार गरे। येशूले 12 जना चेला छान्नुभयो, 3 वर्षमा समय बिताउनु भयो।
हजुर।
पावलले तिमोथी, तितस तयार गरे। त्यसले गर्दाखेरि एउटा मेन्टर तपाईँले छान्नुपर्छ, सही व्यक्ति हो।
हजुर।
म त भन्छु शिक्षा लिनुहोस्।
हजुर।
त्योभन्दा अगाडि मैले तिनवटा प्रश्न गर्छु तपाईँका भाइहरूलाई, जो भनौँ न, तिनवटा।
हजुर। हजुर। जतिजनाले पोडकास्ट हेर्नुहुन्छ। हजुर।
नम्बर 1, तपाईँको बोलावट के हो?
हजुर।
What you calling?
हजुर।
नम्बर 2, यदि कलिङ छैन भने तपाईँ नजानुहोस् है।
हजुर।
सेवाकाई गएर तपाईँले पैसा पाउनुहुन्न, सेवाकाई गएर पैसा पाउनु, टेस्ला गाडी पनि पाउनुहुन्न, मर्सिडिज पनि पाउनुहुन्न। सेवा गर्ने भने आधा पेट खाएर सेवा गर्ने हो,
हजुर। सेवा गर्नु सजिलो छैन।
सही छैन है।
हजुर।
तर जब तपाईँले सेवा गर्नुहुन्छ नि, यति इन्जोय आउँछ तपाईँलाई, सीमा छैन,
हजुर। हजुर।
आनन्द आउँछ। किन त्यो बोलावटले हो क्या, यो कलिङ ड्राइभ you, तपाईँको बोलावटले तपाईँलाई अगुवाई गर्छ, तपाईँलाई लैजान्छ।
हजुर। हजुर।
नम्बर 2, what is your calling?
हजुर।
तपाईँ बोलावट के हो? नम्बर 2, यो बोलावटलाई पुरा गर्नलाई तपाईँले कस्तो प्रकारको तयारी गर्दै हुनुहुन्छ?
हजुर।
फर्मल एजुकेसन अथवा इन्फर्मल एजुकेसन, हामीले त्यो लिनै पर्छ।
हजुर।
हेर्नुहोस्, यदि हाम्रा नेपाली चर्चहरू, पास्टर गुरुबाहरू, जवान भाइहरूले यदि यो मिसनलाई, भिजनलाई, चर्चलाई निरन्तरता दिने भने शिक्षा चाहिन्छ, नत्र भने अबको 10 वर्षपछि थुप्रै हाम्रो चर्चहरू खाली हुन्छन्।
हजुर। हजुर। हजुर।
शिक्षा लिनुपर्छ, थियोलोजिकल एजुकेसन लिनुपर्छ।
हजुर।
अमेरिकामा त तपाईँको प्रायः मास्टर अफ डिभिनिटी र पिएचडी नभएका पास्टर हुनुहुन्न यहाँ। कतिले के भन्छन् भन्दाखेरि चाहिँ पत्रुसले शिक्षित थिएनन्, पत्रुस शिक्षित थिएनन्, यूहन्ना शिक्षित थिएनन्। हेर्नुहोस्, प्राचीन कालका यहुदीहरू त्यतिखेर ग्रिक कल्चर थियो त्यहाँ। 14 वर्षमा त उनीहरूले पुरा भनौँ न धर्मशास्त्र खाइसकेको हुन्थे उनीहरूले।
हजुर।
18 वर्षमा उनीहरूले लिट्रेचर पढेको हुन्थे।
हजुर।
18 वर्षपछि मिलिट्री पनि जान्थे उनीहरू। अझ के गर्थे भन्दाखेरि तपाईँको पढिसकेपछि अब मैले छाने के हो त? जस्तै पावल त विद्वान थिए, गमलियलबाट सिकेका थिए।
अँ।
पावलले के गर्थे? टेन्ट मेकिङ गर्थे उनले, होइन, पाल बुन्ने बनाउने काम गर्थे। पत्रुसले जाल माछाहरू मार्थे। पेसाल थियो, तर उनीहरू शिक्षित व्यक्ति थिए। त्यही भएर विश्वमा हो।
शिक्षा मात्रै भएर भएन नि, कलिङ पनि चाहियो।
Exactly. त्यही
तर शिक्षा सँग कलिङ सँगसँगै शिक्षा भयो भने सुनमा सुगन्ध हुन्छ नि।
एकातिर बोलावट चाहियो, दोस्रो तयारी, तेस्रो चाहिँ यो चाहिँ डेन्जर कुरा हो, डेभलप your character.
चरित्र राम्रो हुनु पर्यो एउटा सेवकको।
एक्ज्याक्टली।